नमस्कार, कार्यक्रम अग्धारमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी काठमाडौँका सडक छेउका घर भत्काउने र भत्काउन नदिने खेल र बेच्नु अघि नै थोत्रो हुने गरी कुदाइने फर्स्ट टच गाडीहरूको रिपोर्ट लिएर आएका छौँ। अब लागौँ आजको पहिलो प्रस्तुतितर्फ। काठमाडौँमा सधैँजसो जाम हुन्छ, जताततै जाम नै जाम हुन्छ। एउटा विकल्प निकालियो, सडक बढाउने अनि जाम मुक्त बन्ने। तर यो काम आन्दोलन र विरोधको कारक बन्यो। जब लाल पूर्जा लिएर घरधनीहरू सडकमा निस्किए, त्यही निकाय हो जसले नक्सा पास गरेको छ र कर पनि लिइरहेको छ। तर अहिले अतिक्रमण गरेको भन्दै बिना मुआब्जा संरचनाहरू भत्काइरहेको छ। सडकको क्षेत्रफलमा घर बनाउन पनि दिने अनि फेरि भत्काउने। सडक मिचिएका घरहरू भत्काउनु त युक्तिसङ्गत नै होला, तर वास्तविक पीडितहरूको माग पनि सम्बोधन हुनैपर्छ। माछा देख्दा दुलोभित्र हात अनि सर्प देख्दा दुलो बाहिर हात नगरोस् नगर विकास र नगरपालिकाले। बाँकी यो रिपोर्टबाट।
घर भत्काउने र भत्काउन नदिने खेल जारी। को ठिक, सरकार या काठमाडौँका घरधनी?
यो दृश्य सडक विस्तार गर्ने क्रममा भत्काइएका संरचनाहरूको हो। र यो दृश्य यसरी संरचना नभत्काउन दबाब दिन निस्किएको जुलुसको हो। अहिले काठमाडौँका सडकहरूमा यस्तै यस्तै दृश्यहरू देखिन्छन्, कतै भत्काउँदै गरेको अनि कतै विरोधको। ट्राफिक प्रहरी, नगर विकास समिति, सडक डिभिजन र महानगर अहिले सडक विस्तारका लागि छेउछाउका घर संरचनाहरू भत्काउने अभियानमा छन्। तर यसलाई रोक्न लागि परेका छन् स्थानीयहरू।
बाटो बनाउँदाखेरि हुने क्षतिहरू, बाटो विस्तार गर्दाखेरि हुने विस्थापित चाहिँ परिवारहरू के छ स्थिति, कुनै पनि स्थितिको सर्वे नगरिकन राज्यले यो अतिक्रमणकारी हिसाबले जसरी बाटो निर्माण गर्ने सोचमा दौडेको छ, यसैलाई नै हाम्रो गल्ती हो है। तपाईँहरूले गल्ती गर्दै हुनुहुन्छ। स्थानीयवासीहरूलाई विस्थापित गरेर स्थानीयवासीहरू जसको लागि विकास हो उनीहरूसँग कुनै सरोकार नराखिकन तपाईँहरूले जुन गर्दै हुनुहुन्छ र जुन किसिमको यसको बाटो बनाउँदाखेरि हुने यसको प्रतिफल, यसको क्षति, त्यसको चाहिँ तपाईँको चाहिँ कुनै पनि अध्ययन नगरिकन अगाडि बढ्दै हुनुहुन्छ हो, त्यसको विरुद्धमा हामी चाहिँ अगाडि बढेका हौँ। विकास गर्दा राज्यले धेरै कुराहरू सोच्नुपर्छ। अब अहिले प्रधानमन्त्रीले पनि भन्नुभएको छ स्वरोजगारको कुरा गर्ने, अनि 4 किलोमिटर 3 किलोमिटर बाटोमा चाहिँ एक्सटेन्सन 8-10 मिटर बढाएर तपाईँको चाहिँ बीसौँ हजारलाई तपाईँको चाहिँ बेरोजगार बनाउने होइन। स्थानीय मान्छेहरूलाई चाहिँ जहाँसुकै पनि तपाईँको अहिले जुन सङ्घीयताका कुराहरू आछन्, स्थानीय मान्छेहरूलाई विकासको चाहिँ पूर्वाधारहरू खडा गर्नुपर्ने र तपाईँको कुरा आइराखेको छ। जो जहाँ जहाँ हो त्यहीँ चाहिँ विकास गर्नुपर्छ भन्ने कुरा आएको छ। र हरेक आन्दोलनमा हामी काठमाडौँको मान्छेहरू चाहिँ सहयोग गर्ने, हरेक विकास निर्माणमा काठमाडौँको मान्छेले आफ्नो प्रपर्टी चाहिँ छोड्दै जाने र अहिले अलिअलि रहेका काठमाडौँका वासीहरूको पनि तपाईँको चाहिँ हामीलाई विस्थापित गरेर गर्न यो राज्यले खोजेको के हो, यो नै अचम्मको कुरा छ सबभन्दा।
हामी विकासको विरोधी होइन, सडक बढाउनु एक हिसाबले राम्रो पनि हो होइन, तर यहाँ तपाईँको एम्बेसडर होटलदेखि तपाईँको बाँसबारीसम्म बाटो बढाउँदाखेरि तपाईँको कति मान्छे विस्थापित हुन्छ त? यहाँ सरकारले एउटा के हावाको कुरा गरिरहेछ भन्दाखेरि तपाईँको अतिक्रमण गरेर बनाइएको घर भनेको छ। यहाँ सयौँ घर छ, सबै लाल पूर्जा भएको, बकैदा नक्सा पास भएको घर छ होइन। सरकारले त्यसमा डोजर चलायो भने भोलि स्थिति के हुने त? त्यो मान्छे कहाँ विस्थापित हुने, के छ त त्यसको अप्सन के छ, त्यसमा ध्यान दिनु पर्यो।
निकास छैन यत्तिकै विकास गर्छु भनेर विनाश गर्न पाउँछ? तर आफै भन्नु न, कसरी मिल्छ? कहाँ जाने मान्छे? ठाउँ छैन त कहाँ जाने? सरकारले दिनु पर्यो नि, यो राज्यको जिम्मेवारी होइन। सुकुम्बासीहरूलाई दिइरहेछ फोकट्या, सुकुम्बासी नि हुकुमबासी बनेर बसिरहेछ। हामी चाहिँ अब हाम्रो मान्छेहरू सब सुकुम्बासी बन्ने।
आफ्नो घर नै भत्किएपछि आफूहरूको उठीबास हुन्छ भन्दै लाल पूर्जा, नक्सा पासको प्रमाणपत्र, व्यावसायिक कर तिरेको प्रमाण देखाइरहेका छन् स्थानीयहरू। उनीहरूले भनिरहेका छन्, हामी आफ्नै जग्गामा घर बनाएर बसेका छौँ।
हामीले विधिवत तपाईँको हेर्नुहोस् नक्सा पास गरेर सबै हजारौँ मान्छेहरूको तपाईँको यहाँ 400-500 घर हामीले नक्सा पास गरेको छौँ। नक्सा पास राज्यलाई ट्याक्स तिरेका छौँ हामीले। नक्सा पास पछिको घर बनिसकेपछि तपाईँको व्यवसायिक कर तिरेका छौँ। तपाईँको व्यवसायिक कर पछिको तपाईँको हामीले राज्यमा तपाईँको चाहिँ अर्को घर जग्गा करहरू तिरेका छौँ। हामीले अहिले कमसेकम एउटा घरले मिनिमम पनि 10 देखि 15 हजार रुपियाँ वर्ष वार्षिक तिर्छ 400 घरले, होइन? भनेपछि हामीले राज्यलाई ट्याक्स तिरेर नियमित गरेको घरलाई तपाईँको चाहिँ अतिक्रमण गरेर बस्यो भने त त्यो राज्य जतिको नालायक होइन। र हामीले अतिक्रमण गरेको छ भने आऊ न भत्काऊ, होइन? हामी परापूर्वकालदेखि हामी चाहिँ तपाईँको चाहिँ मलाई थाहा छैन मेरो पुस्ता काठमाडौँमा यो ठाउँमा कति कहिले आयो भनेर, परापूर्वकालदेखि विधिवत रूपमा हामी आफ्नो अधिकार, राज्यले त तपाईँको हरेकको सम्पत्तिको एकाधिकारको कुराहरू गरेको छ, हाम्रो निजी सम्पत्तिको संरक्षणका कुराहरू गरेको छ। त्यो संरक्षण गर्नु त कता हो कता, हाम्रो चाहिँ परापूर्वकालदेखि बस्दै आएको बस्तीलाई विस्थापित गर्ने र अझ भन्दा त कस्तो भने तपाईँको चाहिँ बिना मुआब्जा बिना क्षतिपूर्ति रे। हामीले त मुआब्जाको कुरै गरेका छैनौँ। पहिला सुरु हामीलाई विकल्प दियो, विकल्पपछि अनि विकासका कुराहरू सोच भन्ने हाम्रो मान्यता हो। र पहिला सुरु कुरो कति विकास गर्दाखेरि कति क्षति हुन्छ त्यो पनि राज्यले चाहिँ एकदमै सर्वे गर्दोस् भन्ने पनि हाम्रो अनुरोध हो।
सबको नक्सा पास नभइकन को मूर्ख छ घर बनाउनलाई? गभर्मेन्टले भोलि आएर तोड्छ भन्ने थाहा हुँदा हुँदा चाहिँ कसैले पनि बिना नक्सा पास त कसैले पनि बनाएको छ जस्तो लाग्दैन मलाई। हामीसँग यहाँ प्रुफै छ, सबको हामीले कर तिरेको छौँ।
तर सडकको क्षेत्रफलमा घर बनाएको कारण सम्बन्धित निकायले भत्काउन सुरु गरिसकेको छ। एकातिर सडक अतिक्रमण गरेर बनाइएको संरचना भत्काउने भनिएको छ, अर्कातिर त्यही सडकको क्षेत्रफलमा घर बनाउन स्वीकृत पनि दिएको छ। आखिर कसरी सम्भव भयो सडकको क्षेत्रफलमा नक्सा पास?
यसको जिम्मेवारी लिने स्थानीय निकाय हो। स्थानीय निकायले नक्सा पास गर्नुहुन्छ, उहाँहरूले पुर्जी टाँस्नुहुन्छ, छर छिमेकीलाई चाहिँ सूचना दिनुहुन्छ, त्यो डिपिसी पास भएपछि पनि हेर्नुहुन्छ, त्यसपछि गएर घरको निर्माण सम्पन्न प्रमाणपत्र पनि दिनुहुन्छ। त्यस्तो निकाय जसले चाहिँ दस्तुरी लिन्छ त्यो बापत र उसले त्यो निकायले टाइट गरिदिनु पर्ने हो। स्थानीय निकायले टाइट गरिदिएको भए र न्यायपूर्ण सबै कुरामा सही ढङ्गले बसिदिएको भए कसैको कहीँ पनि केही पनि यो बुलडोजर लगाउनु पर्ने, भत्काउनु पर्ने, हटाउनु पर्ने अवस्थै सिर्जना हुँदैन थियो। राज्यले के गर्यो भने विगतमा जुन बेला बाटो बनायो, बाटो बनाउँदा बाटोको लागि चाहिने मुआब्जा दियो र मुआब्जा दिएपछि के भन्यो, तपाईँलाई मुआब्जा दिएर पनि बाटो दियो, बाटो दिएपछि के भन्यो, तपाईँको घरबाट घर बनाउँदाखेरि सडक किनारबाट यति छोडेर मात्रै तपाईँले बनाउनु पाइन्छ है, यो चिज तपाईँले खाली राख्नुपर्छ, बनाउन पाउनुहुन्न भनेर तोक्यो। त्यो चिज त उहाँहरूले पहिलेदेखि लगत कट्टा गऱ्यो भने त मुआब्जा नतिरे पनि हुन्छ, के यो कर नतिरे पनि हुन्छ, तर उहाँहरू आफैले पूर्जा होल्ड गरेर बस्नुभयो। तर राज्यले के भन्यो, त्यो ठाउँमा बनाउन पाइँदैन, भोलि सडक विस्तारको क्रममा सडक ठुलो हुन्छ, त्यसले गर्दा तपाईँले छोडेर बनाउनुहोस् र तपाईँलाई चाहिँ पहिला सडक बनाउँदाखेरि चाहिँ सडकको पैसा पनि दिइदियो र सडक पनि दियो र अब तपाईँले बेहोर्न पर्ने, तपाईँले योगदान दिनुपर्ने चिज सडक प्रयोग गर्नको लागि तपाईँले आफूले पनि केही चिज योगदान गर्नुपर्छ। त्यो योगदान बापत चाहिँ सेटब्याक भनौँ, राइट अफ वे भनौँ, यो चिज छोडेर मात्रै बनाउन पाइन्छ र त्यो चिजको ठाउँमा बनेका संरचनाहरू अनियमित भएको कारणले हटाउन भत्काउन परेको हो। कतिपय केसहरू चाहिँ कस्तोसम्म छ भने भोलि बाटो विस्तारको क्रममा यदि यो घर संरचना हटाउनु परेमा म आफै हटाउने छु, यसमा क्षतिपूर्ति दाबी गर्ने छैन भन्ने गरिकन पनि नक्सा पास भएको छ। कति ठाउँमा नक्सा चाहिँ यथोचित ठाउँमा सडकलाई चाहिने जग्गा छोडिसकेर नक्सा पास गर्ने अनि पछि घर बनाउँदाखेरि अगाडि आएर बनाउने पनि छ र कतिले चाहिँ नक्सा पास पनि नगरिकन बनाएको पनि छ। त्यसले गर्दाखेरि यो सबै चिजको छानबिन गर्नलाई हामीले काठमाडौँ महानगरपालिका र हाम्रो नगर विकास समितिले सार्वजनिक सूचना, संयुक्त सार्वजनिक सूचना निकालिसकेका छौँ र यदि कसैको साँच्चै नै नक्सा पास भएको छ, साँच्चै उहाँ नियमपूर्वक हुनुहुन्छ भने हामीले त्यसलाई छानबिन गरेर मात्रै त्यो चिज हटाउने, भत्काउने अथवा के गर्नुपर्छ यथोचित निर्णय लिइन्छ र अहिले त्यो नभएसम्म चाहिँ अहिले कसैको पनि घर भत्काइँदैन र नियम विपरीत नबनेका मान्छेहरू चाहिँ ढुक्क भएर बसे हुन्छ। जसले नियम मिच्नुभएको छ, जसले कानुन आफ्नो हातमा लिएर अहिलेसम्म सरकारले निषेध गरेका चिजहरू चाहिँ ओगटेर बस्नुभएको छ, हटाउनु भत्काउनु भएको छैन, उहाँहरूको चिजहरू भत्किने हो।
यही नगर विकास समिति हो जसले नक्सा पास गरेर मात्र घर बनाउन पाइन्छ भन्ने, तर सडक मिचिएकै हो भने किन दियो त स्वीकृति घर बनाउने? के काठमाडौँका घरहरू नक्सा पास नगरी नै बनाइन्छन् त?
नक्सा पास हुन्छ भने कसले अनुमति दियो घर बनाउन सडकको क्षेत्रफलमा?
संरचना स्वीकृति दिएकै छैन। तपाईँलाई मैले अघि पनि भने, बाटोको संरचना स्वीकृति दिएकै छैन। स्वीकृति दिएको भनेको चाहिँ के हो भने कुनै समयमा काठमाडौँ उपत्यका नगर विकास कार्यान्वयन समितिले नै पछि परेको बेलामा भत्काउने गरी केही अगाडि ल्याउन सकिन्छ भन्ने खालको पनि मतलब चाहिँ भनाइ सुन्नमा आएको छ। त्यो हिसाबले पनि सहमति दिएको भन्ने पनि छ होइन। त्यसकारणले विभिन्न कालखण्डमा सरकारद्वारा निर्णय भएर बिच एकचोटि चाहिँ मतलब राइट अफ वे भित्र परेकै भए पनि त्यो संरचनामा चाहिँ 2 मिटरसम्म अगाडि बढाउन आउने पाउने खालको सहमति दिएको भन्ने पनि सुन्नमा आएको छ। त्यो निर्णय मैले पाएको छैन। त्यो आधारमा दिएको हो भने पनि त्यसलाई फेरि हेरेर छुट्टै छानबिन गर्नुपर्छ भन्ने चाहिँ छ। सडक संरचनाहरूमा विस्तारको काम भइरहेछ। त्यो चाहिँ 2033 सालको मापदण्ड, सडकको राइट अफ वे मापदण्डभित्र परेका संरचनाहरू नै भत्काइएका हुन्, त्योभन्दा भिन्न गएर भत्काइएका छैनन्। र उहाँहरूलाई के भनिएको छ भने यदि तपाईँहरूको 2033को मापदण्डभित्र त्यस पछाडिका मितिमा कुनै प्रकारको मापदण्ड संशोधन भएको अथवा तपाईँको चाहिँ राइट रहेको त्यो राइट अफ वेभित्र परेका सम्पत्तिहरूको तपाईँहरूको भोग चलनको अधिकार र त्यसमा सरकारको स्वीकृति भएका कुनै प्रमाणहरू छन् भने काठमाडौँ उपत्यका नगर विकास योजना कार्यान्वयन समितिमा तपाईँले प्रमाणसहित दाबी दिन सक्नुहुनेछ। त्यस पछाडि त्यसमा छानबिन गरिनेछ भन्ने खालको हामीले एउटा सूचना पनि जारी गरेका छौँ। त्यही सूचनाको आधारमा उहाँहरूले त्यस्ता कुरो कुनै उहाँहरूलाई लागेको दुविधा छ भने त्यहाँ आफ्नो प्रमाणसहित दाबी गर्न सक्नुहुनेछ। विगतमा विभिन्न कालखण्डमा विभिन्न प्रकृतिले निर्णय गरेको अवस्था छ, एकरूपता छैन निर्णयमा। त्यसकारणले कुनै समयमा सरकारले नै अथवा चाहिँ कुनै जिम्मेवार निकायले नै त्यस किसिमले कुनै कुनै ठाउँमा बाटोको संरचनाको परिवर्तन गरेको हुनसक्छ। त्यो कुरा हामीलाई पनि मतलब चाहिँ केही महानुभावहरूले भन्नुभएको हुनाले जानकारीमा आएको छ। तर त्यो त्यही आधारमा गर्नुभएको हो भने त्यसको छुट्टै प्रकारले समाधान गर्नुपर्छ भन्ने हाम्रो पनि सोचाइ छ।
सडक विस्तारले काठमाडौँको यातायातलाई सहज बनाउने अनुमान गरिएको थियो, तर सबै पक्षसँगको समन्वय नहुँदा विवाद बढेको छ।
2033 सालमा चाहिँ काठमाडौँको तिनटै जिल्लाको लागि चाहिँ प्रत्येक सडकहरूको चाहिँ मापदण्ड तोकिएको छ र 33 सालदेखि अहिले 68 साल चाहिँ 35 वर्षको अवधि गुज्रिसकेको छ। र त्यो बिचको अवधिमा चाहिँ त्यो मापदण्डलाई मिचेर चाहिँ धेरै भौतिक संरचनाहरू बने, घर बिल्डिङहरू बने। जसले नक्सा पास गरौँ महानगरपालिका अथवा नगरपालिका, त्यसपछि जसलाई त्यो मापदण्डलाई चाहिँ अनुगमन गर्ने निकाय, चाहे सडक विकास होस् चाहे नगर विकास समिति होस्, है, उसले त्यसलाई किन रोकेन त? त्यो टाइममा किन त्यसलाई चाहिँ समयमा त्यसलाई सचेत गरेर रोकेको भए सायद यस्तो विकराल स्थिति आउनु थिएन नि, यसरी सडक अतिक्रमण हुने पर्ने थिएन, यसरी चाहिँ सडकमा फेरि डोजर चल्ने थिएन नि त। त्यसले गर्दा यी सबै कुराहरूको बारेमा चाहिँ एउटा चाहिँ स्पष्ट रूपमा चाहिँ यसको चाहिँ छानबिन हुनुपर्दछ, यो जनता समक्ष यसको तथ्य उजागर हुनुपर्दछ।
विकासको विरोधी कोही हुनु हुँदैन, तर विकासको नाममा विनाश पनि निम्त्याउनु वैज्ञानिक नहोला। सडक मिचेर घर बनाउने परम्पराको अन्त्य हुनैपर्छ, तर यसको नाममा वास्तविक पीडितहरूको मागलाई पनि नकार्न मिल्दैन। सडकको क्षेत्रफलमा घर बनाउन अनुमति दिने निकायलाई चाहिँ कसले कारवाही गर्ने?
यो थियो सहकर्मी लोमस चापागाईले तयार पारेको रिपोर्ट। अब एकैछिन विश्राम, विश्रामपछि फर्स्ट टच गाडीहरूको हरिबिजोको अवस्था लिएर उपस्थित हुनेछौँ।